युवा नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएको आज 100 दिन पूरा भएको छ। नमस्कार, म जसिन्द्र श्रीपाली, एनपिसिएनको यो फरक प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। गत वर्ष फागुन 21 गते सम्पन्न निर्वाचनपछि चैत्र 13 गते शाहको नेतृत्वमा सरकार गठन भएको थियो। 100 दिनको अवधिमा सरकारले केही क्षेत्रमा सुधारका सङ्केत देखाउने प्रयास गरेको छ भने अर्कोतर्फ अनेक निर्णय र कार्यशैलीका कारण तीव्र आलोचना विरोधको सामना गर्नु परेको छ। सरकारले सार्वजनिक सेवा प्रवाहमा सुधार, सुशासनको प्रवर्धन, राज्यको संरचनागत सुधारलाई आफ्नो प्राथमिकतामा राखेको दावी गरेको छ। सहकारीमा बचतकर्ताको रकम फिर्ता प्रक्रिया अघि बढाउनु, भूमिहीन तथा सुकुम्बासीलाई जग्गा वितरणको पहल, कर्मचारी व्यवस्थापनमा हस्तक्षेप तथा कक्षा 10 र 12 को नतिजा समयमै प्रकाशन गरिनु जस्ता विषयलाई सरकारले आफ्नो प्रमुख उपलब्धिका रूपमा प्रस्तुत गरेको छ। तर लोकतान्त्रिक मूल्य मान्यता, विधिको शासन र संस्थागत जवाबदेहिताका दृष्टिले भने सरकार अपेक्षा अनुसार उत्रिन नसकेको जानकारहरूको भनाइ छ। सरकार गठन भएको भोलिपल्टै उच्च तहका नेतामाथि अनुसन्धान र पक्राउको अभियान सुरु गरिए पनि पर्याप्त प्रमाण सङ्कलन तथा प्रभावकारी अभियोजनको अभावमा ती मुद्दाहरू अदालतसम्म पुग्न नसक्नु सरकारको कार्यक्षमतामाथि प्रश्न उठाउने विषय बनेको छ। त्यस्तै शिक्षा स्वास्थ्य क्षेत्रमा करको दायरा विस्तार गरिए पनि सेवा र गुणस्तरमा समानान्तर सुधार नदेखिएको भन्दै नागरिक, सरोकारवाला र निजी क्षेत्रबाट व्यापक आलोचना भएको छ। अध्यादेश मार्फत खारेज गरिएका करिब 1600 पदमा नयाँ नियुक्ति गर्दा राजनीतिक निकटताका आधारमा व्यक्तिहरूलाई प्राथमिकता दिएको आरोपले सरकार थप विवादमा तानिएको छ। संसद नियमित सञ्चालन नगरी अध्यादेश मार्फत शासन सञ्चालन गर्ने प्रवृत्ति, प्रधानमन्त्रीको संसदप्रतिको कमजोर अपनत्व तथा मन्त्रीहरूको अपर्याप्त जवाबदेहितालाई संसदीय अभ्यास र लोकतान्त्रिक संस्थाप्रतिको सम्मान कमजोर बनाउने सङ्केतको रूपमा व्याख्या गरिएको छ। साथै अर्थतन्त्रतर्फ समेत सरकारले अपेक्षित नतिजा दिन नसकेको आरोप छ। आकारका हिसाबले ठूलो बजेट ल्याए पनि बजारमा अपेक्षित चलायमानता आउन सकेको छैन भने निजी क्षेत्र अझै सरकारप्रति पूर्ण रूपमा विश्वस्त हुन सकेको देखिँदैन। सरकार आफैले पहिलो 3 महिनाभित्र सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेका 100 बुँदे कार्यसूची समेत पूर्ण रूपमा कार्यान्वयन हुन नसक्दा कार्य सम्पादन क्षमतामाथि प्रश्न उठिरहेको छ। सरकारको सुरुवाती चरणमा आरोप लाग्ने बित्तिकै मन्त्री हटाउने नीति अपनाइएको देखिए पनि पछिल्लो समय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र गृहमन्त्री सुदन गुरुङमाथि उठेका प्रश्नमा सरकार रक्षात्मक बनेको आरोप लाग्दै आएको छ। यसले सरकारको नैतिक मापदण्डमा दोहोरो व्यवहार देखिएको भन्दै आलोचना चुलिएको छ। त्यसैगरी सुकुम्बासी व्यवस्थापनमा देखिएको अन्यल, संसदप्रतिको अपेक्षाकृत अनुदार कार्यशैली, दलीय ट्रेड युनियन खारेजी जस्ता नीतिगत निर्णय तथा संवेदनशील विषयमा पर्याप्त राजनीतिक सहमति निर्माण गर्न नसक्दा विपक्षी दलहरूलाई सरकार विरुद्ध आक्रामक हुने पर्याप्त आधार प्राप्त भएको टिप्पणी राजनीतिक विश्लेषकहरूले गरेका छन्। समग्रमा सरकारको पहिलो 100 दिनलाई हेर्दा केही क्षेत्रमा सुधारको प्रारम्भिक प्रयास देखिए पनि ती प्रयासलाई संस्थागत रूप दिन, विधिसम्मत शासन सुनिश्चित गर्न, आर्थिक विश्वास पुनः स्थापित गर्न तथा लोकतान्त्रिक संस्थाहरूप्रति उच्च उत्तरदायित्व प्रदर्शन गर्न सरकारले थप गम्भीर भएर अगाडि बढ्नुपर्ने देखिएको छ।